दर्शकवृन्द, रवि लामिछानेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डि पी अर्याललाई फसाएर पक्राउ गर्ने तयारी, जेल हाल्ने तयारी। रामहरि खतिवडा र डि पी अर्यालको मानव तस्करी काण्डमा संसद भवनमै डरलाग्दो चर्काचर्की। सुमेरी टुर्स र घडी काण्डको फाइल भेटियो। रामहरि खतिवडाका डरलाग्दा र गोप्य काण्डहरूको पर्दाफास। फेरि प्रमाण बिना बोलो काङ्ग्रेस। रविको हातमा रहेको 25वटा भ्रष्टाचारको फाइल सार्वजनिक गर्ने रासोपाको तयारी। यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला।
अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छु, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय। मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रेको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँ।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्किएका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
ल, मान्य सदस्य रामहरि खतिवडालाई म समय दिन्छु, 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुख महोदय, आज केही मान्य सदस्यहरूको अभिव्यक्ति यहाँ सुन्न पाइयो। हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काठ भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय। कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे को श्रम मन्त्री थियो त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू जिम्मेदारीपूर्ण ढङ्गबाट आफ्नो अभिव्यक्ति दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ।
यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय।
राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन्। सभामुख महोदय, मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात कृत्य गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन्। सभामुख महोदय,
सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यता कता संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढोस् भन्ने माग गर्न चाहन्छु।
रवि लामिछानेपछि डि पी अर्याललाई फसाउन अर्को षड्यन्त्र, फेरि प्रमाण बिनै बोलो नेपाली काङ्ग्रेस। रासोपा उपसभापति डि पी अर्यालको कम्पनीले भिजिट भिसामा मान्छे जापान पठाएको भन्दै एक अडियो सामाजिक सञ्जालमा भाइरल। के हो वास्तविकता? फोन कलमा एकजना पुरुष सोध्छन्, सुमिरे टुर्स एन्ड ट्राभल्स छ, कसको ट्राभल्स हो? यो मेन पावरको अध्यक्ष को हुनुहुन्छ? जवाफ दिँदै एक महिला भन्छन् डि पी अर्याल। फेरि ती पुरुष सोध्छन्, प्रतिनिधि सभा सदस्य अर्याल। उताबाट महिला भन्छन् हजुर हो। ती पुरुषले फेरि सोध्छन्, तपाईहरूले विशेष जापान पठाउनुहुन्छ हो? उताबाट फेरि महिला भन्छन् हो हजुर। फेरि ती पुरुषले प्रश्न गर्छन्, भिजिट भिसामा पठाउनुहुन्छ हो? महिला भन्छन् हजुर हो। सुमिरे टुर्स एन्ड ट्राभल्सको महिला कर्मचारी र ती पुरुषको यो झन्डै 1 मिनेटको कुराकानीले अहिले सामाजिक सञ्जाल मात्रै तताएको छैन, संसद नै तताएको छ, गर्माहट बनाएको छ। संसद तात्नुको खास कारण हो यसमा रासोपाका कार्यवाहक सभापति डि पी अर्याल जोडिनु। यसमा डि पी अर्यालको नाम जोडिएको अडियो सार्वजनिक भएपछि अस्ति शनिबारको प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवडाले सुमिरे टुर्स एन्ड ट्राभल्सको नाम उठाउँदै 10 वर्षदेखि जापानमा नेपालीहरूलाई ठगेको भिजिट भिसामा पठाउने काम भइरहेको भन्दै प्रश्न उठाएका थिए। त्यसपछि रासोपा सांसद डि पी अर्यालले रामहरिलाई भित्तैमा पुग्ने गरी अस्ति आइतबार जवाब मात्र फर्काएनन्, प्रमाण ल्याउन चुनौती समेत दिए। सांसद अर्याल र खतिवडाको लफडाले अस्ति सांसदको माहौल नै तातेको थियो। अहिले सामाजिक सञ्जालमा भाइरल 1 मिनेटको अडियोमा के छ? के यो अडियोमा डिपीको मेन पावरले भिजिट भिसामा मान्छे विदेश पठाएर अलपत्र पारेको कुरा छ? सुमिरे टुर्स एन्ड ट्राभल्सको एक महिला कर्मचारी र एक पुरुष बीचको झन्डै 1 मिनेटको कुराकानी रहेको उक्त अडियोले अहिले धेरैको ध्यान तानेको छ। अडियोमा पुरुष व्यक्तिले सोधेका छन्, कति वर्ष भयो यो कम्पनी खोलेको? जसको जवाफमा महिलाले कर्मचारीले आफूलाई थाहा नभएको बताउँछिन्। कुराकानीमा जापानमा नेपालीहरूलाई पठाउने विषयमा केन्द्रित छ। पुरुषले सोधेका छन्, तपाईहरूले काम विशेष जापान पठाउनु हुन्छ भन्ने कुरा के हो? महिलाले हो हजुर भन्दै यसलाई पुष्टि समेत गर्छिन्। पुरुषले थप सोध्छन्, हिजो पनि राख्नु भएको रहेछ, 13 घण्टा अगाडि पनि जापानको लागि विशेष प्याकेज सहित होइन? महिलाले फेरि हजुर हजुर भन्दै जवाब फर्काउँछिन्। जापान पठाउने खर्चबारे सोधपुछ गर्दा पुरुषले जापान कतिमा लानुहुन्छ म्याडम तपाईहरूले भनेर पनि सोध्छन्। महिला भन्छन्, हामीले त्यहाँ अमाउन्ट पनि खुलाएका छौँ होइन र सर? पुरुषले अडियोमा थप्छन्, अमाउन्ट पनि राखेको रहेछ म्याम, 2 लाख 2.5 लाख हेरी हेरी रहेछ प्याकेजमा, थाइल्यान्डको पनि रहेछ प्याकेज। महिला कर्मचारीले यसको विस्तृत जानकारीको लागि भोलि हाम्रो म्याम हुनुहुन्छ उहाँसँग कुरा गरेर थाहा हुन्छ सर भन्ने जवाब फर्काउँछिन्। अडियोको अन्त्यमा पुरुषले यात्राको प्रक्रियाबारे स्पष्ट पार्न खोज्दै भनेको तपाईहरूले लाने प्रक्रिया के हो, यो भिजिट भिसा हो भनेर सोधेका छन्। महिलाले हजुर हो, भिजिट नै हो भन्ने जवाब दिएकी छिन्।
भाइरल अडियोमा भएको मुख्य कुरा हो यो। यो अडियो फेक हो वा सत्य हो, कसले किन बनाएको हो, त्यो सबै कुरा अनुसन्धानबाट खुल्लान्। सुरुमा सामाजिक सञ्जालमा यो अडियो कसले राखेका हुन्, उनीसँग यो अडियो कहाँबाट आयो लगायतका कुरा पनि अनुसन्धानबाट खुल्ने नै छ। तर अहिले भिजिट भिसा भन्ने बित्तिकै मानिसहरूले के सोच्न थालेका छन् भन्दा यो त मानिसबाट लाखौं असुलेर विदेश अलपत्र पार्ने धन्दा मात्र हो। हुन पनि अहिले गृहमन्त्री रमेश लेखकको नाम नै यही प्रकरणमा जोडिएको छ। उनी पनि दोषी हुनु वा फसाउन खोजिएको हो, त्यो कुराको पुष्टि पनि अनुसन्धानबाटै होला। तर डि पी अर्यालको मेन पावरले मान्छेहरूलाई भिजिट भिसामा पठाएर जापानमा अलपत्र पारेका प्रमाण अहिलेसम्म कसैले देखाउन सकेका छैनन्। हिजो मात्रै संसदमै डि पी अर्याल आफैले प्रमाण देखाउन चुनौती समेत दिएका थिए। के अब रामहरि खतिवडाले प्रमाण देखाउन सक्लान्, त्यो भने हेर्न बाँकी छ। तर अहिलेसम्मको अवस्था हेर्दा काङ्ग्रेस सांसद रामहरि खतिवडाले यो अडियोकै आधारमा डीपीमाथि यस्तो झुटो आरोप लगाएको देखिन्छ। अनि संसद नै चलो भनाभन। प्रतिनिधि सभा बैठकमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्याल उप डि पी अर्याल र काङ्ग्रेस सांसद रामहरि खतिवडाबीच चर्काचर्की पर्यो। अर्यालले आफूलाई अप्रत्यक्ष रूपमा आरोपित गरेर खतिवडाले संसदबाट दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख समक्ष माग समेत गरे। संसद बैठक सुरु भए लगत्तै सधैँ जस्तो प्रतिपक्षी रासोपा र राप्रपाका सांसदहरू आसनबाट उठेका थिए। त्यसपछि सभामुखले रासोपा कम अर्याललाई बोल्न समय दिए। अर्यालले शनिबारको बैठकको प्रसङ्ग निकाले। प्रतिनिधि सभा बैठकमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्याल र काङ्ग्रेस सांसद रामहरि खतिवडाबीच यही विषयलाई लिएर चर्काचर्की पर्यो। अर्यालले आफूलाई अप्रत्यक्ष रूपमा आरोपित गरेर खतिवडाले संसदबाट दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख समक्ष माग गरेका थिए। आक्रोशित हुँदै संसदमा बोलेका अर्यालले नेपाली काङ्ग्रेसका सांसद खतिवडालाई लक्षित गर्दै काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नु नपर्ने हिँड्नु पर्ने भन्दै जवाफ फर्काए। शनिबार रामहरि खतिवडाले अर्याल सञ्चालक रहेको कम्पनीमाथि टिप्पणी गरेपछि त्यसको जवाफ दिने क्रममा सो कटाक्ष अर्यालले गरेका हुन्। संसदको शून्य समयमा बोल्दै अर्यालले आफूले नेपालमै काम गरेर खाएको तर काम गरेर खाने क्रममा चोरेर खानेहरूले प्रश्न गरेको बताउँदै त्यसको जवाफ दिनुपर्ने बताएका हुन्। यस्तै उनले भिजिट भिसा प्रकरणलाई विषयान्तर गर्न संसदमा आफू सञ्चालक रहेको सुमिरे टुर्स एन्ड ट्राभल्सको विषय उठाएको बताए। कार्यवाहक सभापति अर्यालले आफ्नो कम्पनीबाट विदेश गएका एकजना नेपाली पनि विदेशमा गएर नफर्केको प्रमाण पेश गर्न चुनौती समेत दिएका छन्। गृहमन्त्री लेखकमाथि छानबिनको माग गर्दै रासोपाले संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ। उनीहरूले कहिले निलो च्यादर ओढेर कहिले शिरदेखि पाउसम्म कालो पहिरन भिरेर संसदमा नाराबाजी गरिरहेका छन्। अरूमाथि औँला उठाइरहेका रासोपा सांसदले आफ्नै पार्टीका कार्यवाहक सभापतिमाथि लागेको आरोप हकमा अब के गर्छन् त्यो भने हेर्न बाँकी छ। भिजिट भिसा प्रकरणले संसद तातिरहेको बेला नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डि पी अर्याल पनि भिडन्तमा उत्रिएका छन्। एकले अर्कालाई भिजिट भिसाका नाममा मानव तस्करीको आरोप लगाएपछि उनीहरू चर्चाको केन्द्रमा छन्। विषय डाइभर्ट गर्न खतिवडाले यो प्रकरणमा अर्याललाई नै तानेपछि माहौल तातिएको हो। अर्थात् शनिबारको संसद बैठकमा काङ्ग्रेस सांसद खतिवडाले रासोपाका अर्यालको कम्पनीको कुरा उठाएका थिए। उनले रासोपाप्रति लक्षित गर्दै विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाममा हजारौं मान्छे पठाएर अरबौं पैसा लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भइरहेको समेत बताएका थिए। केही मानिसहरू यदाकदा संसदमा आएर उफ्रने काम भएको पनि उनले बताए।
यसमा निष्पक्ष छानबिन गरी कारबाहीको दायरा अघि बढाउन समेत माग गरेका थिए। खतिवड़ाले उठाएका प्रश्नबारे आइतबारको संसद बैठकको सुरुवातमै अर्यालले जवाब फर्काए भने भिजिट भिसा प्रकरणमा गृहमन्त्रीबारे आफूहरूले प्रश्न उठाउँदा विषयान्तरका लागि काङ्ग्रेसले रासोपालाई अनावश्यक विवादमा तान्न खोजेको तर्क गरे। यसलाई काम गरेर खानेहरूले चोरेर खाँदै हिँड्नेहरूलाई जवाब दिँदै हिँड्नुपर्ने अवस्थाको रूपमा अर्यालले व्याख्या गर्दा घुमाउरो पारामा खतिवड़ालाई घडी चोर्ने भन्न भ्याए। त्यस्तै खतिवड़ाले कागजात कृत्य गरेर विदेश पठाए बापत जेल नै बस्नु परेको उनले खुलासा गरे। उनले खतिवड़ाको नाम लिएका थिएनन्, इङ्कित गरेका थिए। अर्यालले खतिवड़ामाथि लालछना लगाएपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद खतिवड़ालाई बोल्न समय दिए। रासोपा उपसभापति अर्यालले आफूमाथि सरकारी कागजात कृत्य गरेको भन्ने आरोपमाथि उनले जवाब फर्काए। त्यस प्रकरणमा आफू अदालतबाट सफाई पाएर आएको उनको जवाब थियो। रासोपा काङ्ग्रेस सांसदहरूले एक अर्कालाई चोर भनेकाले सभामुख घिमिरेले आफ्नो अभिव्यक्तिको जिम्मेवारी आफै लिन निर्देशन दिए। सांसदहरूले संसदमा जे पनि आरोप लगाउने तर त्यसको कुनै जिम्मेवारी नलिने शैली जायज नभएको उनको आशय थियो। अर्थात् आइतबार दुवैले एकले अर्कालाई चोर करार गरे भने त्यसको सुरुवात भने खतिवड़ाबाटै भएको थियो। खासमा के हो उनीहरूको काण्ड? काठमाडौँमा सामान्य मजदुरीदेखि मन्त्रीसम्मको यात्रा गरेका अर्याल बेला बेला विवादमा पर्दै आएका पात्र हुन्। धादिङमा निम्न परिवारमा जन्मिएका अर्यालले शिक्षा, पर्यटन, वैदेशिक अध्ययन, सहकारी र रेमिट्यान्सको क्षेत्रमा लामो समय काम गरिसकेका छन्। पछिल्लो समय पर्यटन उद्योग, रेमिट्यान्स सेवा र समाज सेवामा सक्रिय अर्याल समानुपातिक सूचीबाट सङ्घीय सांसद बनेका थिए। अर्याल त्यतिबेला उनीमाथि पैसाको बलमा रासोपाले सांसद बनाएको पात्र भन्दै आलोचना भयो। उनले रवि लामिछाने र दीपक बोहरालाई आर्थिक सहयोग गर्नु बाहेक अन्य राजनीतिक आधार नभएको भन्दै रासोपाका नेताहरूले आलोचना गर्ने गरेका थिए। डि पी अर्यालले 2053 सालपछि जापानमा वैदेशिक रोजगारका लागि करिब 8 वर्ष बिताए। जापानबाट फर्केपछि पर्यटन व्यवसायमा संलग्न उनले सँगै वैदेशिक अध्ययनका लागि कन्सल्टेन्सी सेवा, सहकारी र शिक्षा क्षेत्रमा पनि लगानी गरी सक्रिय भए। जापानबाट फर्केपछि अर्यालले Sumire tours and travels, Yokohama Japanese language academy, Hems school, Janasagar बचत तथा ऋण सहकारी संस्था र इजी लिङ्क रेमिटेन्समा लगानी गरे। अर्थात् अर्याल करिब 2 दशकदेखि पर्यटन र सहकारी क्षेत्रमा सक्रिय छन् भने करिब 15 वर्षदेखि रेमिटेन्स सेवामा प्रत्यक्ष संलग्न छन्। यही कारण श्रम मन्त्री हुँदा स्वार्थ बाजिने भन्दै आलोचना भएको थियो। त्यस्तै बीचमा सहकारीमा समेत उनको नाम जोडिएको खबर बाहिरिए भने त्यसको खण्डन अर्यालले गर्दै आएका छन्। त्यसबाहेक भिजिट भिसाकै सन्दर्भमा समेत उनी श्रम मन्त्री हुँदा के काम गरे भनेर नैतिक प्रश्न गर्ने ठाउँ बनेछ। तर खतिवड़ाले आरोप लगाए जस्तो मान्छे नै बेचेको भन्ने अवस्था नरहँदा अर्यालले त्यो प्रमाणित गर्न चुनौती नै दिइसकेका छन्। यता खतिवड़ाका सन्दर्भमा भने बलबहादुर राई मन्त्री भएका बेला पिए रहेका उनी लगायतले 5 जना व्यक्तिलाई मन्त्रालयको दुरुपयोग गरी जापान पठाएको आरोप लागेको थियो। पछि उनीमाथि घडीचोरको आरोप पनि लाग्यो। उनीमाथि पूर्व सेनापति छत्रमान सिंह गुरुङका छोरा प्रबलमान सिंह गुरुङको रोलेक्स घडी चोरेको आरोप लागेको थियो। सो घडी रेडिसन होटलको जिमको लकरबाट हराएको थियो। उनको घडीको मूल्य 14 लाख पर्ने बताइएको थियो भने उनले दरबार मार्गमा प्रहरीमा उजुरी समेत गरे। तर प्रहरीले अनुसन्धान सुरु गर्न साथ खतिवड़ाले आफ्नो ट्राउजरको गोजीमा घडी भेटिएको भन्दै होटलकै लकरमा लगेर छोडिदिएका थिए। यो घटनाको चौतर्फी विरोध भएपछि उनले पत्रकार सम्मेलन नै गरेर यसको खण्डन गरेका थिए। यी काण्डहरूलाई नै विरोधीले खतिवड़ामाथि प्रहारको आधार बनाउँदा उनले भने हामी अदालतबाट निर्दोष भएर संसदमा प्रतिनिधित्व गरेको भन्दै खण्डन गर्ने गरेका छन्। घडीचोरको सन्दर्भमा आफूलाई बरु गोली हानिदिएको भए सही हुने प्रतिक्रिया दिँदै आएका छन्।